अनि अहिले सिक्किममा सलिड 32मा 32 सरकार छ अनि डबल इन्जिनको सरकार जो बीजेपीसँग अलायन्स हुनुहुन्छ उहाँहरू है। तर पनि आज उहाँहरूले जिम्मेवारी रेस्पोन्सिबल प्रकारले उहाँहरूले काम नगर्नु भएको हामीले देखेको कारणले गर्दाखेरि आज एसडीएफ पार्टी चाहिँ आज एउटा जिम्मेवार पार्टी भएको कारणले गर्दाखेरि आज जिम्मेवार पार्टी मात्र नभएर 25 वर्षसम्म सिक्किम अनि सिक्किमे जनतालाई वास्ता गरेको कारणले गर्दाखेरि, प्रोटेक्ट गरेर सम्हालेर राखेको कारणले गर्दाखेरि हामी एउटा यो मञ्चबाट हामी यो डेमोक्रेसीको फोर्थ पिलरबाट आज हामी यो मिडिया मार्फत हामी आफ्नो कुराहरू अनि साथै जनताको कुराहरू राख्न चाहन्छौँ। विशेष गरी हामी सबैलाई थाहा भएको कुरा हो कि एसकेएम पार्टी सरकारमा आएदेखि चाहिँ हामीले उहाँहरूले काम गर्नुभन्दाखेरि पनि बेसी उहाँहरूले चाहिँ ड्रामा गर्नुभएको अनि एन्टरटेनमेन्ट गर्नुभएको मात्र हामीले देखेका छौँ। अनि यसपालि त झन् यहाँ अगाडिबाटै कुरा राखिसक्नुभयो, यसपालि त झन् हामीले महाभन्दा पनि महाड्रामा, महानाटक हामीले एसकेएमको देख्न पायौँ, जो हामीले र्यालीमा देख्यौँ। अनि उहाँले अघिबाटै भनिसक्नुभयो, यो सबै बिलको कुराहरू उहाँले क्लियर गरिसक्नुभयो। अनि अस्ति हामीले मुख्यमन्त्री साहबकोबाट हामीले धेरै उहाँ डिससेटिस्फाई हुनुभएको कुराहरू हामीले सुनिरहेको थियौँ। हामीले सोसियल मिडिया मार्फत हामीले उहाँको जति पनि उहाँको डिससेटिस्फ्याक्सन उहाँले जनाइरहनु भएको थियो त्यो कुरालाई हामीले देख्यौँ। तर आज यहाँबाट मुख्यमन्त्री साहबलाई म भन्न चाहन्छु, यदि तपाईँ साँच्ची नै सिरियसली वुमेन इस्युजहरूमा तपाईँ कन्सर्न हुनुहुन्छ भने, तपाईँ सिरियसली वुमेनको भोइसलाई तपाईँ अपलिफ्ट गर्नु चाहनुहुन्छ भने चाहिँ पहिलोचोटि चाहिँ तपाईँले सबै सिक्किमको सबै महिलाहरूलाई चाहिँ बराबर तपाईँले ट्रिट गर्नुपर्छ, इक्वली ट्रिट गर्नुपर्छ। तर यहाँनिर त हामी के देख्छौँ भन्दाखेरि विपक्षको महिलाहरूलाई छुट्याइरहेको, या त कुनै पनि यदि यस्तो खालको महिला छ जो कुनै पोलिटिकल पार्टीमा छैन, आम महिला छ, गरी खाने महिला छ, उसलाई चाहिँ जबरजस्ती तपाईँको पार्टीमा लिएर मात्र उसले पनि सबै बेनिफिट पाउने हामीले देखिरहेको छौँ। त्यसै कारणले गर्दाखेरि मुख्यमन्त्री साहबलाई भन्न चाहन्छु कि उहाँले महानाटक गर्नुभन्दा अगाडि चाहिँ पहिला आफूले के गर्दैछ त्यो उहाँले हेर्नुपर्छ। अनि उहाँले चाहिँ केन्द्रको जुन यो सबै कुरालाई समर्थन गर्नुभन्दा अगाडि चाहिँ आफ्नो राज्यमा चाहिँ उहाँले सबै सिक्किमको सबै महिलाहरूलाई चाहिँ बराबर उहाँले ट्रिट गर्नुभयो भने त्यहाँनिर चाहिँ हाम्रो इज्जत हुन्छ अनि उहाँको पनि इज्जत हुन्छ। अनि सायदै मुख्यमन्त्री साहबले बिर्सिनु भयो होला, तर हामीले बिर्सेको छैनौँ एउटा कुरा, त्यो के हो भन्दाखेरि अक्टोबर 2025 को सालमा सोसियल मिडियामा एउटा सोसियल मिडिया यस्तो खालको प्लेटफर्म हो, एउटा ओपन प्लेटफर्म हो जहाँनिर सबैले देख्नु सक्छ, सबैले पढ्नु सक्छ, हेर्नु सक्छ। आज यस्तो ओपन एउटा प्लेटफर्ममा पनि हामी विपक्ष पार्टीको महिलाहरूलाई ओपन रेप थ्रेट हामीलाई मिलेको थियो। यो म फेरि पनि रिमाइन्ड गर्न चाहन्छु, यो अक्टोबर 2025 को घटना हो। तर आजको दिनसम्म पनि हामीले कुनै पनि मुख्यमन्त्रीको कुनै पनि स्पिचेसहरूमा कुनै पनि कुरामा हामीले उहाँले यो कुरामा हामीलाई समर्थन जनाउनु भएको, हामीलाई सहयोग गर्नुभएको, महिलाको लागि बोल्नु भएको हामीले देखेका छैनौँ। तर आज उहाँले त्यो काम गर्नुको साटो सबै कुरो ढाकछोप गरेको हामीले देखिरहेको छौँ। अनि यहाँबाट पनि आज हामी यो हामीलाई प्रश्न उठ्छ कि के आज एसकेएम सरकारले मुख्यमन्त्रीले पनि यसरी रेप थ्रेट दिने यस्तो घिनलाग्दो काम गर्ने मान्छेलाई चाहिँ उहाँले पनि के जोगाउनु भएको हो त भनेर हामी प्रश्न गर्न चाहन्छौँ। आज उहाँले यो डिससेटिस्फ्याक्सन उहाँले जनाउनु चाहिँ एउटा केवल नाटक मात्र देखियो, तर साँच्चै नै यदि उहाँ महिला उहाँ चिन्तित हुनुहुन्छ भने चाहिँ पहिला त्यस्तो हामीलाई सोसियल मिडियामा रेप थ्रेट दिने यस्तो व्यक्ति जो अहिले खुलम खुला घुमिरहेको छ, यस्तो व्यक्तिहरूलाई समातेर उहाँले पनिसमेन्ट दिनुपर्छ भनेर हामी यो माग गर्छौँ। अनि आज उहाँलाई हामी भन्न चाहन्छौँ कि यदि साँच्चै नै उहाँले विपक्षको उहाँले साँच्चै नै सबै सिक्किमको महिलाहरूलाई उहाँले वास्ता गर्नुहुन्छ भने, अपलिफ्ट गर्नु चाहनुहुन्छ भने चाहिँ उहाँले चाहिँ आफ्नो इगोलाई पर सारिकन चाहिँ उहाँले चाहिँ एसडीएफ सरकारले जे काम गरेको थियो महिलाको अपलिफ्टमेन्टको लागि त्यहाँबाट उहाँले सिक्नुपर्छ भनेर पनि हामी भन्न चाहन्छौँ। आज उहाँले बिर्सनु भयो होला, तर आज हामी उहाँलाई रिमाइन्ड गर्न चाहन्छौँ कि एसडीएफ पार्टीले चाहिँ कस्तो काम गरेको थियो भनेर। आज सर्वप्रथम एसडीएफ पार्टीले 50% रिजर्भेसन पञ्चायत अनि नगरपालिकामा वुमेन्सहरूलाई दिएको थियो भनेदेखि आज यो गर्दाखेरि के भयो भन्दाखेरि महिलाहरूले सिधै डिसिजन मेकिङमा उहाँले पार्टिसिपेट गर्न सक्नुभयो। अनि दोस्रो कुरा 33% रिजर्भेसन सरकारी रोजगार अनि शिक्षामा दियो एसडीएफ सरकारले, जसले गर्दाखेरि महिलाहरू शिक्षित मात्र होइन तर उनीहरू आत्मनिर्भर पनि भए अनि उनीहरू इकोनोमिकली इन्डिपेन्डेन्ट पनि भए। त्यति मात्र नभए विधानसभामा प्रथम महिला स्पिकर एसडीएफ पार्टीले दियो, साथैमा फर्स्ट वुमेन मिनिस्टर पनि सिक्किममा एसडीएफ पार्टीले बनायो, साथैमा महिला आयोग पनि 2004 सालमा एसडीएफ पार्टीले गठन गर्यो, साथैमा सिक्किम सक्सेसन एक्ट यानि कि उत्तराधिकार अधिनियम पनि 2008 सालमा, एसडीएफ पार्टीले ल्यायो भनेदेखि सेल्फ हेल्प ग्रुप जस्तो कुराहरूलाई पनि एसडीएफ सरकारले ल्यायो, जसले गर्दाखेरि महिलाहरू सेल्फ रिलायन्ट भए। त्यस्तै प्रकारले सर्भिकल क्यान्सर भ्याक्सिन जसलाई चाहिँ एचपिभी भनेर हामी जान्छौँ, यो इनिसिएटिभ पनि एसडीएफ गभर्मेन्टले लिएको हो। साथैमा सुत्केरी अनि सुरेनी भत्ता जस्तो कुराहरू पनि एसडीएफ सरकारले दिएको हो। त्यसै कारणले गर्दाखेरि आज सम्माननीय मुख्यमन्त्री साहबलाई भन्न चाहन्छौँ कि यदि तपाईँले साँच्चै नै सिक्किमको महिलाहरूको लागि काम गर्नुहुन्छ चाहनुहुन्छ भने चाहिँ तपाईँले आफ्नो इगोलाई हटाइकन 25 वर्ष चलाएको एसडीएफ सरकारकोबाट, श्री पवन चामलिङ साहबकोबाट तपाईँले यो कुराहरू सिक्नु जरुरी छ। अनि आज वर्तमान सरकारको काम गराइ हामीले हेऱ्यौँ भने आज उहाँले सबै कुरामा छुट्याउनुहुन्छ। आज उहाँले एकपट्टि भन्नुहुन्छ कि उहाँले वुमेन्सको भोइसलाई उहाँले अपलिफ्ट गर्न चाहनुहुन्छ, तर अर्कोपट्टि हेऱ्यौँ भने एउटा आमा योजनामा पनि उहाँले पार्टी छुट्टै छुट्याइकन हामीले उहाँले पैसा दिएको हामीले देखिरहेका छौँ। जस्तै यो आमा योजना 20,000 हो, तर यहाँनिर त्यो 20,000 थाप्नुको लागि पनि महिलाहरूले चाहिँ आफ्नो प्रजातान्त्रिक हक अधिकारलाई पन्साइकन आज उहाँहरू जबरजस्ती रुलिङ फ्रन्टमा जोइन गरेर मात्र आज उहाँले त्यो पाउनु सकिरहनु भएको छ। अनि महिलाहरूलाई आत्मनिर्भर एसडीएफ सरकारले बनाएको थियो, तर अहिलेको सरकारले चाहिँ आत्मनिर्भर बनाउनुको साटो चाहिँ आज जबरजस्ती पार्टीको झोले चम्चेहरूलाई चाहिँ लम्पसार गरेर हात फैलाएर उहाँहरूमाथि डिपेन्ड गर्ने उहाँहरूले बनाउनु भएको छ। अनि यो कुराको चाहिँ हामी विरोध गर्दछौँ। अनि यो कुरा चाहिँ नारी सम्मान पनि होइन। अनि आज पनि हामी भन्न चाहन्छौँ, आज हामीले जति पनि कुराहरू बतायौँ यो कुरालाई पोजिटिभली लिएर उहाँले काम गर्नुको साटो अवश्य नै पनि भोलि उहाँहरूले फेरि पनि हामीमाथि अर्को महिलाहरूलाई खनाइकन उहाँले बोल्नु लगाउनुहुन्छ, हामीले भनेको कुरालाई उहाँले विरोध गर्नु लगाउनुहुन्छ। अनि साँच्चै नै यदि मुख्यमन्त्री साहब चाहिँ सिरियस हुनुहुन्छ भने, उहाँले साँच्चै नै सिक्किमको वुमेनहरूलाई अपलिफ्ट गर्न चाहनुहुन्छ भने चाहिँ पहिला चाहिँ आज उहाँले आफ्नो क्याबिनेटबाट सुरु गरोस्। आज यो दुई टर्म भइसकिसक्यो, हामीले एउटा पनि मन्त्री चाहिँ हामीले महिलाहरूबाट हामीले एसकेएम सरकारकालमा हामी देखिरहेको छैनौँ। कि आज हामी उहाँलाई प्रश्न गर्न चाहन्छौँ कि त तपाईँहरूको आज क्याबिनेटको जति पनि पुरुषहरू हुनुहुन्छ, मिनिस्टर्सहरू पुरुषहरू हुनुहुन्छ, कि उहाँहरूले आफ्नो चौकी छोड्नु नमान्नु भएको हो कि? आज यो के कुरा हामी तपाईँलाई यो प्रश्न गर्न चाहन्छौँ। किन भन्दाखेरि यदि यो दुई टर्ममा पनि तपाईँले एउटा पनि महिलालाई मन्त्री बनाउन सक्नु भएको छैन। आज फेरि पनि हामी एसडीएफ पार्टीकोबाट हामी डिमान्ड गर्छौँ, किनकि एसडीएफ पार्टीले जहिले पनि महिलाहरूको लागि काम गरेको छ। त्यसै कारणले गर्दाखेरि आज त्यहाँ भएको महिलाहरूको लागि पनि हामी यो आवाज उठाउँछौँ, हामी यो माग गर्छौँ कि तपाईँले पनि त्यो आफ्नो मन्त्री पदमा हाम्रो वुमेन्सहरूलाई पनि तपाईँले राख्नुपर्छ भनेर हामी डिमान्ड गर्न चाहन्छौँ। अनि विशेष गरी आज हामीले देख्यौँ कि सिक्किममा यो कुरा नबुझी र्याली गर्नाले गर्दाखेरि चाहिँ नेसनल लेभलमा हाम्रो सिक्किमको चेलीहरूको बदनामी भएको छ, सिक्किमको चेलीहरूको बेइज्जती भएको छ। तर आज जहाँनिर खास र्याली गर्नुपर्ने थियो त्यहाँनिर चाहिँ त्यस्तो र्यालीहरू भएको हामीले देखेका छैनौँ। जस्तै म उदाहरण दिन चाहन्छु, जस्तै विगतमा हामीलाई इमिग्रेन्ट भनेर ट्याग लगायो, फरेनर्स भनेर ट्याग लगायो, त्यति बेला ट्याग लाग्दाखेरि जति र्यालीहरू गर्ने हुनुहुन्थ्यो उहाँहरूलाई आज कुटपिट भई रगत पच्चै हुने गरी उहाँहरूलाई पिट्यो। सरकार त्यति बेला चुप लागेर बसेन, उनीहरूले पिट्यो हाम्रो मान्छेहरूलाई, सिक्किमकै मान्छेहरूलाई उनीहरूले धम्कायो। अनि त्यति मात्र नभएर आज यस्तो सिक्किममा धेरै घटनाहरू घटेको छ, जस्तै पदम गुरुङलाई पनि मर्डर गर्यो, अनि उसको लागि र्याली गर्नु जाने, उसको लागि बोल्नेहरूलाई पनि उनीहरूको आवाज दबाउने काम यो सरकारले गरेको छ भनेदेखि आज एसपीएससीमा यत्रो ठुलो धाँधली भयो, त्यति बेला यो र्याली गर्नु पर्थ्यो, यस्तो कुरातिर पनि आज र्याली भएन। तर आज यहाँनिर चाहिँ जबरजस्तीकन यो नाटक गर्नुको लागि, एउटा चौकी बचाउनुको लागि, कुर्सी बचाउनुको लागि सिक्किमको सरकारले र्याली गर्न लगाइरहेको छ। अनि यहाँनिर चाहिँ वुमेन्सहरूलाई टोटली मिसयुज भएको हामीले देखिरहेको छौँ, जसले गर्दाखेरि चाहिँ सिक्किमको वुमेन्सहरूले चाहिँ आज नेसनल लेभलको गाली खानु परिरहेको छ। हामीले फेसबुकतिर देख्न सक्छौँ, अहिले सोसियल मिडियाको जमानामा नाना थरीको गाली हाम्रो सिक्किमको महिलाहरूले खानु परिरहेको छ। यो चाहिँ केवल मुख्यमन्त्री साहबले आफ्नो चौकी बचाउनले गर्दाखेरि चाहिँ यो कुरा आज हुन गइरहेको छ। तर आज साँच्चै नै म सिक्किमको आमा दिदी बहिनीहरूलाई पनि, आमा चेलीहरूलाई पनि सचेत गर्न चाहन्छु कि तपाईँहरूले साँच्चै नै यदि र्याली गर्न चाहनुहुन्छ भने सिक्किमको इस्युजहरूतिर तपाईँले र्याली गर्नुहोस्। जसरी म तपाईँलाई भन्न चाहन्छु कि अहिले सिक्किममा के भइरहेको छ भन्दाखेरि सिक्किममा मल्सहरू अनि प्राइभेट युनिभर्सिटिजहरू बेसी बढिरहेको छ, तर गभर्मेन्ट स्कुल्सहरू बन्द भइरहेको छ। हालैमा पनि हामीले सुन्यौँ कि सिक्किममा गभर्मेन्ट स्कुलहरू बन्द भइरहेको छ। आज यस्तो कुरामा हाम्रो सिक्किमको आम जनताहरू, हाम्रो आमा चेलीहरू, हाम्रो पेरेन्ट्सहरू किन सडकमा उत्रिँदैन त? तर आज यसरी आफ्नो बदनाम हुनु, आफ्नो मिसयुज, आफूलाई मिसयुज हुनुको लागि चाहिँ हतार गरी उनीहरू ओर्लेर आएको हामीले देख्यौँ। त्यसै कारणले गर्दाखेरि आज यो प्लेटफर्मबाट एउटा एसडीएफ पार्टी एउटा रेस्पोन्सिबल पार्टी भएको कारणले गर्दाखेरि हामी तपाईँलाई यहाँबाट पनि सचेत गराउन चाहन्छौँ, तपाईँहरू पनि यसरी मिसयुज नहुनुहोस्, तर सिक्किमको हितमा हुने कामहरूमा तपाईँहरू सडकमा उत्रिनुहोस्। आज मुख्यमन्त्री साहबले भनिरहनु भएको थियो एकपट्टि गभर्मेन्ट स्कुल बन्द हुँदैछ अनि उहाँले भनिरहनु भएको थियो अब कसरी चाहिँ गभर्मेन्ट स्कुल आउने हामी स्टुडेन्टहरूलाई बनाउनु भनेर उहाँले चिन्ता गरिरहनु भएको नाटक हामीले फेरि पनि सोसियल मिडियामा देख्यौँ। आज मुख्यमन्त्री साहबलाई भन्न चाहन्छु कि कसरी हामीले गभर्मेन्ट स्कुल्सहरूमा चाहिँ स्टुडेन्ट्सहरू आउने बनाउनु भनेर म उहाँलाई सुझाव दिन चाहन्छु। पहिलो कुरा त आज टिचरको जति पनि रिक्रुटमेन्ट हुन्छ त्यो चाहिँ फेयर रिक्रुटमेन्ट हुनुपर्छ। जसरी प्राइभेट स्कुल्समा कुनै पनि उहाँले टिचर्सको क्वालिटीमा कम्प्रोमाइज गर्नु हुँदैन, उहाँहरूले कुनै पनि पार्टीको झन्डा बोक्नेलाई चाहिँ उहाँले टिचर बनाउनु हुँदैन, तर प्योरली टिचर चाहिँ एउटा क्वालिफाइड टिचर हुनुपर्छ, उसको प्रोफेसनल हुनुपर्छ। त्यसै कारणले गर्दाखेरि मुख्यमन्त्री साहबलाई भन्न चाहन्छु कि पहिलोचोटि चाहिँ उहाँले फेयर रिक्रुटमेन्ट गर्नुपर्छ टिचर्सको। अनि दोस्रो कुरा चाहिँ म भन्न चाहन्छु कि जति पनि टिचर्सको क्वालिटी छ त्योसँग पनि सरकारले कम्प्रोमाइज गर्नु हुँदैन, शिक्षा विभागले पनि कम्प्रोमाइज गर्नु हुँदैन। अनि त्यसरी चाहिँ हाम्रो गभर्मेन्ट स्कुल राम्रो हुनसक्छ। अनि अर्को कुरा चाहिँ कसरी प्राइभेट स्कुल र गभर्मेन्ट स्कुल डिफ्रेन्स छ भन्दाखेरि चाहिँ प्राइभेट स्कुल चाहिँ कहिले पनि मिड टर्ममा गभर्मेन्ट स्कुल जस्तो बन्नु हुँदैन। अनि अर्को कुरा प्राइभेट स्कुलको इन्फ्रास्ट्रक्चर पनि हामी अप टु डेट भेटाउँछौँ। त्यति मात्र नभएर स्टुडेन्ट्सहरूलाई पनि धेरै फेसिलिटिजहरू हामी भेटाउँछौँ, जो गभर्मेन्ट स्कुल भन्दाखेरि पनि धेरै राम्रो फेसिलिटिजहरू हामी त्यहाँनिर देख्छौँ। अनि खालि प्राइभेट स्कुल्समा चाहिँ प्रोफेसनल्सहरूले मात्रै पढाउने गर्छ, तर आज तपाईँले सिक्किमको स्कुल्समा हेर्नुभयो भने धेरैभन्दा धेरैवटा गभर्मेन्ट स्कुलमा चाहिँ नन टिचिङ स्टाफ्सहरूले उहाँले पढाइरहनु भएको छ। स्कुलमा हामी धेरै कम्प्लेन सुन्छौँ, हामी अपोजिसन पार्टी भएको कारणले गर्दाखेरि हामीलाई पनि यस्तो कुरा धेरै आउँछ। अब हामीले यहाँनिर नाम भन्यो भने स्कुलहरूको बदनाम हुन्छ, त्यो हामी गर्न चाहँदैनौँ। तर हामीलाई यति बेसी कम्प्लेन आउँछ कि गभर्मेन्ट स्कुल्सतिर चाहिँ नन टिचिङ स्टाफ्सहरूले पनि आज पढाइरहेको छ जो चाहिँ क्वालिफाइड छैन। त्यसै कारणले गर्दाखेरि आज हाम्रो गाउँको नानीहरू चाहिँ गभर्मेन्ट स्कुल पठाउनुको लागि चाहिँ आज प्यारेन्ट्सहरू पनि डराउँदैछ, किनभने त्यहाँनिर चाहिँ क्वालिटी नै घटिरहेको देखिरहेको छौँ। त्यति मात्र नभएर आज गभर्मेन्ट स्कुलको टिचर्सहरू जो चाहिँ शिक्षाको लागि आन्दोलन गरेर आउने टिचर्सहरू पनि डिपुटेसनमा बिडिओ भएर गइरहेको हामी देखिरहेको छौँ। एकपट्टि मुख्यमन्त्री साहबले आफै डिपुटेसनको विरोध गर्नुहुन्छ, अर्कोपट्टि फेरि उहाँकै सरकारकालमा डिपुटेसनमा मान्छेहरू धेरै गएर टिचर्सहरू गएर बिडिओहरू बनिरहेको छ। आज यसले गर्दाखेरि पनि आज सिक्किमको आम जनताको भरोसा चाहिँ पब्लिक यो स्कुल्सहरूमाबाट उठिरहेको छ, गभर्मेन्ट स्कुल्सबाट उठिरहेको छ। त्यसै कारणले गर्दा मुख्यमन्त्री साहब साँच्चै नै यदि तपाईँ चाहनुहुन्छ भने चाहिँ तपाईँले आज गभर्मेन्ट स्कुल्सलाई पनि प्राइभेट स्कुल जस्तो कम्पिटेटिभ तपाईँले बनाउनुहोस्। टिचरको रिक्रुटमेन्टमा, टिचरको जति पनि रिक्रुटमेन्ट प्रोसिड्युर्समा, स्टुडेन्टले पाउने फेसिलिटिजमा, इन्फ्रास्ट्रक्चरको कुरामा कुनै पनि कुराले तपाईँले कुनै पनि कुरामा कम्प्रोमाइज नगरिदिनुहोस् भनेर हामी तपाईँलाई भन्न चाहन्छौँ। आज सिक्किममा हेऱ्यौँ भने यति बेसी प्राइभेट युनिभर्सिटिजहरू बढेर गइरहेको छ। नाम्चीमा मात्र भनौँ भने 7वटा युनिभर्सिटिज छ। आज मसरुम जस्तो युनिभर्सिटिजहरू आज आइरहेको छ। नाम्ची एउटा सानो डिस्ट्रिक्ट हो, गान्तोक भन्दाखेरि पनि धेरैभन्दा धेरै सानो छ, तर नाम्ची जस्तो जग्गामा 7वटा प्राइभेट युनिभर्सिटिजहरू छ। अनि अझै अचम्म लाग्दो कुरा चाहिँ त्यो युनिभर्सिटीहरूमा न त स्टुडेन्ट हामी भेटाउँछौँ, न त त्यहाँनिर पर्याप्त मात्रामा हामी त्यहाँनिर टिचर्स भेटाउँछौँ, न त त्यहाँ कोही स्टाफ भेटाउँछौँ, न त त्यहाँ उनीहरूको इन्फ्रास्ट्रक्चर छ। युजिसीले भनेको जस्तो केही पनि उनीहरूकोमा छैन। तरै पनि आज यस्तो युनिभर्सिटिजहरूको बिल पास गरिकन आजको वर्तमान सरकारले सिक्किममा यसरी युनिभर्सिटिजहरू लिएर आज उनीहरूले यहाँनिर उनीहरूको ब्ल्याक मनीलाई व्हाइट मनी बनाउनको लागि उनीहरूले यसरी धन्दा चलाइरहेको छ। अनि यो कुरा हामी एउटा रेस्पोन्सिबल अपोजिसन पार्टी भएको कारणले गर्दाखेरि हामी यो कुरालाई अब्जर्भ गरिरहेको छौँ र सरकारले पनि यो कुरामा बडो होसियारी गरोस् भनेर हामी यो भन्न चाहन्छौँ। अनि आज हावामा र्याली निकालेर जनता भुल्याउनु भन्दाखेरि बरु यसरी सिक्किमको आम जनताको लागि सरकारले काम गर्नुपर्छ भनेर हामी यो कुनै कुरा राख्न चाहन्छौँ। अनि यदि साँच्चै नै मुख्यमन्त्री साहब यत्तिको नै आज सिक्किमको गभर्मेन्ट स्कुल बन्द भएकोमा आज उहाँ चाहिँ चिन्तित हुनुहुन्छ भने पहिलो चाहिँ उहाँले आफ्नो नानीलाई चाहिँ प्राइभेट स्कुलबाट झिकेर चाहिँ गाउँको एउटा कुनै पनि गभर्मेन्ट स्कुलमा उहाँले भर्ती गरोस् आफ्नो नानीलाई, तब मात्र यो कुरा चाहिँ पत्याउँदो हुन्छ। नत्र भने चाहिँ यो तपाईँको कुरा पनि महाभन्दा महान नाटक भएर गइरहेको छ। अनि अन्तमा म तपाईँलाई यही भन्न चाहन्छु कि आज हामीले प्रजातन्त्रको लागि सिक्किमको एउटा सोभरेन्टी हामीले गुमायौँ, तर हामी अब हाम्रो डिग्निटी हामी गुमाउनु दिन सक्दैनौँ। अनि आज सिक्किमको सरकार फ्यातुलो भएको कारणले गर्दाखेरि आज सिक्किमको यस्तो धजिया उडिरहेको छ। तर आज यहाँबाट सरकारलाई पनि हामी सचेत गर्न चाहन्छौँ अनि हामी आग्रह गर्न चाहन्छौँ कि यो जनतालाई अल्मल्याउने काम गर्नु भन्दाखेरि चाहिँ तपाईँहरूले सिक्किमको जनताको पक्षमा तपाईँले काम गरिदिनुहोस् भनेर यो कुरा राख्दै मेरो कुरा लिएर राख्न चाहन्छु। धन्यवाद।